एकदम निस्वार्थ, स्वच्छ, कुनै दलको हिसाबमा नमुछिएको अदालत हो भने यो भन्दैन। यदि दलले बनाएको अदालत हो भने, दलले बनाएको अदालत हो भने दललाई असर परेको हुनसक्छ, अदालतलाई होइन। यहाँले यसरी बुझ्नुहोला, यसलाई एकदमै सही तरिकाले सम्प्रेषण गर्नुहोला। दलको त्यहाँ चाहिँ कुनै हस्तक्षेप छ भने, दलले बनाएको अदालत हो भने उहाँलाई अप्ठ्यारो परेको होला। किन आम नागरिकले त रवि रवि रास्वपा विचार विचार रास्वपाको विचार यो हो, अब यस्ता फाइलहरू ल्याइदियो होइन। त्यसमा चाहिँ एउटा चाहिँ साँच्चै भने नि तपाईँहरूले देख्नु भएको थियो त, संसद भवनभित्र बस्दाखेरि प्रायः सुति रहनुहुन्थ्यो, भत्ता खानुहुन्थ्यो, सत्तामा बसिराख्नु भएको थियो, केही कुराहरू आउँदै थियो, देश कहाँ हुँदैछ, देशको विकास कहाँ हुँदै थियो। आज हेर्नुहोस् त 20-21 जनाले यो अवस्था बनाएको छ भने यहाँहरूले यो यस्ता मिडियाहरूबाट के भनिदिनुहोस् आम नागरिक जनताहरूलाई भने, नागरिकहरूलाई भने मनमा पुर्याइदिनुहोस्। 84 पछाडि तपाईँले यस्तै 165 जना चाहिँ तपाईँले सांसद अनि मन्त्री बनाउनु भयो भने यो देश के हुने रहेछ त? भ्रष्टाचारीको भागाभाग हुने रहेछ कि रहन्छ? 21 जना 20 जनाले त तर्सेर यस्तो माहौल भइरहेछ भने यो माहौल उहाँहरूले बनाउनु भएको तपाईँलाई थाहा छ? जति उहाँहरूले देशमा भ्रष्टाचार गर्नुहुन्छ नि, जति देशमा जनतालाई पेल्नुहुन्छ नि, जति पलायन गर्नुभएको छ नि, अझ यहाँ एउटा कुरा बाध्यता, विदेशमा आउने युवाहरू हेर्नुहोस् त, अहिले उहाँहरू आउन मिल्ने भए कतिको कन्ट्र्याक्ट हुन्छ, जागिर हुन्छ, कति वर्षमा आउन पाउने हुन्छ होइन। उहाँहरूको मुटु पोलेको छ, यिनीहरूका पिरले पोलेको छ कि रास्वपाको पिरले पोलेको छ, रविको पिरले पोलेको छ ल भन्नु, र आफ्नै पिरले पोलेको। किन पोलेको भने हामी फर्क्यौँ भने एटलिस्ट हिजो दुधे बालखा छोडेर गएको एउटा चाहिँ युवालाई सुन्नुहोस् है, एउटा युवा 2-4 वर्ष 5 वर्षको लागि वैदेशिक रोजगारमा जान्छ भने त्यो युवा फर्केर आउँदा कमसेकम बुवा भनेर चिन्छ। अब ऊ फर्किँदा आफ्नो छोराछोरी विदेश जाने बेला हुन्छ, कसले बनाएको? 35-38 वर्षदेखि राजनीति गर्ने यिनै भ्रष्टाचारीहरूले होइन। सुन्दा नराम्रो लाग्छ, हामीलाई पनि नराम्रोमै अड्डासार हुँदैछ भने आधिकारिक व्यक्तिले मलाई भन्नुभएको थियो, तर मैले चाहिँ फेरि भनेँ भने मैले पनि कानुनलाई सघाउनुपर्छ, मैले भनिनँ नि। अब आज ल्याउनु भयो होइन, आउनुभयो हो चाहिँ के हो भने अब यहाँहरूले भने जस्तो त्यहाँ अप्ठ्यारो पर्ने नपर्ने त राज्यमा कानुन होला, सुरक्षा होला, प्रशासन होला होइन। कस्ता कस्ता चाहिँ मान्छेहरूलाई ठेगान लाउँछन्, के के गर्छन्, उहाँको सुरक्षाको जिम्मा भन्दा नि उहाँले पहिले निवेदन दिनुभएको थियो, ल्याउन ढिलो गरेको यो।
भनेपछि चुनावमा प्रभाव पर्ने होइन त्यसो भए।
अब प्रभाव त परिहाल्छ नि, एक सिट आइहाल्छ, प्रभाव त्यसै पर्ने भयो।
तपाईँ ढुक्क हुनुहुन्छ? रूपन्देहीमा तपाईँहरूको सिट पर्छ?
अनि सधैँ अन्यायले जित्ने, तपाईँहरूले साथ नदिने, त्यहाँका जनताले साथ नदिने, त्यहाँको जनता त मत परिवर्तन गर्न सक्ने हुँदो रहेछ। म पनि दुईचोटि गएर फिल्डमा हिँडेँ नि त। अब पनि उहाँहरूले हिजो चाहिँ समथिङ के खाँडज्यूलाई, के ज्यूलाई, के ज्यूलाई जिताउँदै आउनुभयो, कसलाई जिताउनु भयो देख्नुभयो होला नि त। भगवान्को रूप त नदिउँ होइन, तपाईँ हामी होइन होइन यस्तो किनभने नि एउटा तपाईँहरूलाई सानो मलाई उखान टुक्का आउँदैन, खाल्टो परेको गाई र कुना पसेको माई भन्छन् नि।
होइन, मान्छेलाई भगवानै बनाउन त नहोला।
आज देश रोइरहेको बेलामा, अन्यायले थिचेको बेलामा, बेतिथि भ्रष्टाचार होइन, तपाईँको महँगी युवा पलायन भएका बेलामा कृष्ण भगवानको रूप देख्नु ठुलो कुरो होइन।